तपाईँको पार्टी अध्यक्ष चाहिँ को आगामी महाधिवेशन पछिको, माधव नेपाल कि झलनाथ खनाल कि घनश्याम भुसाल?
त्यसै
तीनजना उम्मेदवारको त कुरा भइगयो, जस्तो महासचिवमा पनि यहाँले घनश्याम भुसालको सम्भावना सहित अन्य अन्य नेताहरूको दावेदारीको कुरा पनि त्यहाँ आइहाल्यो सँगसँगै, होइन?
अरू पनि छन्।
यहाँको चाहिँ के हो अहिले, अबको बाटो के हो, के तपाईँको दावेदारी चाहिँ के हो?
म अहिले
एमाले फर्किने सम्भावनाका या चर्चाका कुराहरू गर्दाखेरि यहाँले झलनाथ खनालको नाम पनि अलिकति उल्लेख गर्नुभयो। उहाँको चाहिँ अलिकति जोड यतापट्टि छ भन्ने किसिमको बाहिर पनि चर्चा छ, पार्टीभित्र पनि, तपाईँहरूको पार्टीभित्र पनि चर्चा छ नि।
तपाईँहरूले नै भन्नुहुन्छ छ,
84को चुनाव एमालेको लागि खतरनाक साबित हुन्छ।
योभन्दा तल्लो रिजल्ट हुन्छ,
अहिले पनि के देखिन्छ भने गठबन्धनप्रति माधव नेपालको असन्तुष्टि त उस्तै देखिन्छ।
सबैको छ।
खालि जसपा विभाजनपछि अलिक मत्थर नै हुनुभयो हो यहाँहरू, नत्र त्यो असन्तुष्टि त उचाइमै थियो नि।
होइन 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 होइन, अहिले पनि छ असन्तुष्टि, अहिले पनि यथावत छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब नेतृत्वमा आउने, सक्रिय राजनीति गर्ने र उहाँ नेतृत्वमा आएपछि सबै वामपन्थीहरू चाहिँ त्यो छातामुनि आएर चाहिँ एउटा वामपन्थीहरू एक हुने।
मदन भण्डारीको श्रीमतीको हुनु नाताले, मदन भण्डारी आफू स्वतन्त्र व्यक्तिको नाताले उनका यी चिन्तन विचार नेतृत्व वाककला सबै कुरो थियो त। अनि त्यसको भतिजो, त्यसको श्रीमती, त्यसको सालो, त्यसको भान्जी, त्यसको जेठाजु, त्यसको काका हुने बित्तिकै त्यही क्षमता र ऊ हुन्छ र।
नमस्कार, सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। नेकपा एकीकृत समाजवादीले यति बेला महाधिवेशनको तयारी गरिरहेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल फेरि पनि अध्यक्षका रूपमा आउनको लागि त्यो अभ्यास गरिरहेको अवस्था छ। यद्यपि झलनाथ खनाल र घनश्याम भुसाल लगायतका नेताहरूले टक्कर दिने अथवा प्रतिस्पर्धामा आउने पनि एक किसिमको चर्चा रहेको छ। एकीकृत समाजवादीको आगामी नेतृत्व को कसरी आउँछ र पार्टी कसरी अगाडि बढाउँछ त, अथवा आगामी दिनहरू कसरी अगाडि बढ्छन् आदि विषयमा केन्द्रित रहेर यति बेला हामी कुराकानी गर्न जुटेका छौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य विरोध खतिवडा। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अब माधव नेपाल फेरि पनि अध्यक्षमा आउनको लागि त्यो तयारी गर्नुभएको देखिन्छ। अनि राजनीतिक वृत्तमा र पार्टीभित्रै पनि के चर्चा छ भने घनश्याम भुसाल पनि भिड्दै हुनुहुन्छ अध्यक्षमा, अर्कोतिर झलनाथ खनाल त हुँदै हुनुहुन्छ भन्ने यो त्रिपक्षीय भिडन्त हुँदैछ भन्ने देखिन्छ। तपाईँको पार्टी अध्यक्ष चाहिँ को आगामी महाधिवेशन पछिको, माधव नेपाल कि झलनाथ खनाल कि घनश्याम भुसाल?
त्यसरी सिधै त्यो कुरो भन्ने भन्दा पनि एउटा पहिला सैद्धान्तिक र हाम्रो विधानको पक्षमा एक लाइन मैले भन्नुपर्छ।
छोटोमा बताइदिनुहोस् त के छ?
किन विधानले हामीलाई खुला गरेको छ। अधिवेशनमा पुगेपछि कुनै पनि पदमा कोही पनि उठ्नको लागि विधानले अनुमति दिएको छ। अर्थात् त्यो लोकतान्त्रिक अभ्यासको लागि हामी तयारै भएर हामी त्यो बाटोमा हिँडेको धेरै वर्ष भयो। योभन्दा अगाडि अगाडि एमाले हुँदाखेरिको अधिवेशनमा नै हामी हिँडिसकेका हो। त्यसले अहिले पनि हामी त्यही नै अभ्यासमा छौँ। त्यसले अघि तपाईँले भने जस्तो त्यो अध्यक्षको मात्रै कुरा गर्नुभयो, अरू विभिन्न पदमा पनि अनेकौँ आकाङ्क्षाहरू हुनुहुन्छ। सैद्धान्तिक रूपले मिल्दाखेरि निर्विरोध गराउन प्रयत्न गर्ने हो। र अझ पनि हामी धेरै साथीहरू के आशावादी छौँ भन्दा अन्तिम बेलासम्म 16 गतेबाट अधिवेशन छ, सायद 19 गते होला दरखास्त हाल्ने गर्ने प्रक्रिया। त्यति बेलासम्ममा तपाईँले भनेको इनामहरू घट्छन् र सम्भवतः निर्विरोध हुन पनि सक्छन् र कुन कुन पोस्टमा उठ्छु भने मान्छेहरूको तलमाथि गरेर मिलाएर पनि हुन सक्ने पनि स्थिति छ। एक अब सबैको आफ्नो दाबी छ, त्यो दाबीमध्ये धेरैजना उठेपछि त हामीले एकजनालाई त साथ दिनै पर्ने हुन्छ। म एक डेढ महिना अगाडिदेखि एउटा मान्यता राख्दै मैले नेताहरूलाई पनि भने, तपाईँले अहिले नाम लिएको घनश्यामजीलाई पनि कुरा गरेँ, अहिले होइन एक डेढ महिना अगाडि नै यो पहिलोपल्ट भएको र चाहिँ यत्रो विद्रोह गरेर स्थिति गरेको हुनाले पहिलोचोटि अध्यक्ष अहिले हामीसँग भएको नेताहरूमध्येमा पनि अलिकति रिकग्नाइज पर्सनालिटीको हिसाबबाट चाहिँ योपल्ट एकपल्ट चाहिँ माधवजीलाई दोहोऱ्याउने भनौँ वा पहिलोचोटि विद्रोहपछिको पहिलो वैधानिक अध्यक्ष भनौँ न अधिवेशनबाट भएको, यो त हामी अहिले त सबैजना हामी काम चलाउँ। त्यस्तै गरी तपाईँले पनि महासचिव योपल्ट दोहोऱ्याउनुपर्छ।
ए
हाम्रो तपाईँ पनि हाम्रो लागि चाहिने एउटा सैद्धान्तिक हिसाबबाट, अनेक हिसाबबाट, दार्शनिक हिसाबबाट, सबै हिसाबबाट तपाईँ चाहिने व्यक्ति भएको हुनाले टाउकोमा माधवजी बसेर तपाईँले ह्यान्डल स्टेरिङ समातेर महासचिवलाई गर्नुपर्छ भनेर चाहिँ मैले आफूले 1.5-2 महिना अगाडिदेखि नै त्यो मान्यता विकास गरेको र अहिले पनि बिचमा मेरो माधवजीसँग गफ हुँदा, घनश्यामसँग गफ हुँदा वा तपाईँहरू साथीहरूसँग गर्दा वा अन्य पार्टीका साथीहरूसँग गफ गर्दाखेरि पनि मैले आज तपाईँसँग गफ गर्दासम्म पनि मेरो यो मान्यता जुन मैले यो मान्यता बनाएको थिएँ यो नै अहिलेको लागि आउँदो एकीकृत समाजवादीको लागि सुन्दर र सुहाउँदो हुन्छ भन्ने मान्यता अझ पनि मसँग त्यो रहिरहेकै छ।
भनेपछि माधव नेपाल आउनुपर्छ भन्ने यहाँको स्पष्ट धारणा।
मैले माधव नेपाल मात्रै भनिनँ, घनश्याम भुसाल पनि भने।
महासचिवमा भन्नुभयो, अध्यक्षमा त माधव नेपालै भन्नुभयो नि त।
त्यही त त्यो मान्यता मेरो अझ पनि छ र त्यो मेरो यो मान्यतामा यदि अरू आउने प्रतिनिधिहरू हाउस अधिवेशन सुरु भए धेरैसँग भेट हुन्छ, त्यो क्रममा चाहिँ सम्भवतः माधवजीलाई, घनश्यामजीलाई, अरू नेताहरूलाई, आएका प्रतिनिधिहरूले, हामी जस्ता धेरै साथीहरूले भन्दै गर्दै जाने क्रममा एउटा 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 निकास निक्लिन्छ कि भन्नेमा आशावादी नै छु म।
माधव नेपाल अध्यक्षमा किन, अनि त्यसपछि आउला घनश्याम भुसाल महासचिवमा किन भन्ने। माधव नेपाल नै फेरि पनि एकीकृत समाजवादीको अध्यक्षमा आउनुपर्ने किन?
मैले देखेको सिधा कारण चाहिँ एउटा हामीसँग भएको पर्सनालिटी र व्यक्तित्वमध्ये अलिकति माथि उठेको र यो पार्टी निर्माण गर्ने क्रममा जब हामी विद्रोह गरेर आयौँ, देशभरिका अधिकांश त भन्दिनँ म, निश्चित प्रतिशत मान्छेहरू चाहिँ नि यो सैद्धान्तिक अनेकौँ झमेलाबाट विवाद भएर निस्के बन्या पार्टी भन्ने कुरो बुझ्नुभन्दा पनि माधव नेपालप्रतिको विश्वासले, उहाँको नेतृत्वप्रतिको विश्वासले, उहाँको साधकीपनको विश्वासले, एक किसिमको निर्धाक भएको अहिलेसम्मको हिसाबबाट माधव नेपाल भनेर पनि मान्छे आए, झलनाथजी भनेर नआएको होइन, तर बढी प्रतिशत मान्छे चाहिँ व्यक्तिगत रूपबाट माधवजी भनेर पनि आएको स्थिति हो एक। अनि माधवजी नै किन भन्ने कुरोको हकमा चाहिँ मैले भनिहालेँ, हामीसँग भएको पर्सनालिटीमध्ये एक। अर्को कुरो यो विद्रोहको समग्र नेतृत्व चाहिँ उहाँले गर्नुभएको हो, त्यस कारणले यो अधिवेशन पहिलोचोटि हुँदैछ, त्यस कारणले त्यसको चाहिँ वैधानिक एकचोटि नेतृत्व उहाँले गरेर यसलाई एउटा एउटा स्थितिमा पुर्याएपछि अनि अर्को हस्तान्तरण गर्दाखेरि राम्रै हुन्छ भन्ने चाहिँ नि मैले मेरो मत राखेको छु। र तपाईँले भने जस्तो अघि घनश्यामजीको कुरो आएको थियो, मैले बाहिर पनि भनिरहेको छु, उहाँले अर्कोचोटिको लागि तयारी गर्नुभयो भने सजिलैसँग चाहिँ नि म आउने पनि देख्छु। त्यसैले यस्ता कैयौँ चिजहरू छन्, त्यसले गर्दा मैले चाहिँ त्यो तपाईँले भनेकै मान्छेको नाम चाहिँ किन भन्दाखेरि भने मेरो विवेकले त्यो देख्यो।
यसलाई यसरी पनि हेर्दाखेरि पनि त हुन्छ नि, जस्तो माधव नेपालले तत्कालीन एमाले, अब एमाले त अहिले पनि छँदैछ तर अर्को एउटा पार्टीको रूपमा छँदैछ, एमालेको 15 वर्षसम्म नेतृत्व गर्नुभयो होइन, धेरै पटक सांसद हुनुभयो, उप प्रधानमन्त्री सहित मन्त्री बन्नुभयो, प्रधानमन्त्री बनेर देश समेत चलाउनु भयो होइन। अब फेरि एउटा विद्रोह गरेर छुट्टै भएको एउटा सानो पार्टीको नेतृत्व गरिरहनु पर्ने के जरुरी? अरू नयाँ पुस्तालाई या अरू नेताहरूलाई छोडे हुँदैन, आफू एउटा अभिभावकका रूपमा बसे हुँदैन?
त्यो पनि हुन्छ, तपाईँले भनेको कुरो नहुने कुरो होइन। तर म अब तर अहिले हामी जुन विद्रोह गरेर आयौँ र अहिले यसलाई हुर्काउनु पर्ने, बचाउनु पर्ने, यसलाई पालन पोषण गर्नुपर्ने दायित्व जसरी एउटा बच्चा जन्माएपछि आमाको हुन्छ, आमा बाउको हुन्छ भनौँ, अझ बढी आमाको हुन्छ, त्यस्तै गरी माधवजीले पनि यसलाई अहिलेसम्म तपाईँहरू हामीले सब बाटोमा आलोचना सुन्छौँ, ए समाजवादी पार्टी समाजवादी पार्टीहरू बन्न सकेन, यसले आकार लिन सकेन, यो अलिक ठुलो हुनेतिर बाटोतिर जान सकेन भन्ने यो जुन 1-1.5 वर्ष हामीले आलोचना खपिरहेका छौँ, त्यसको त्यो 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 आलोचनाबाट चाहिँ मुक्ति पाउनको लागि पनि निर्धक्कसँग उहाँले चाहिँ 5 वर्ष यो नेतृत्व लिएर एउटा आकारमा पार्टीलाई स्थापित गराएर चाहिँ उहाँले बिदाउनुपर्छ भन्ने चाहिँ नि मेरो भनाइ हो। त्यसले अघिल्लोचोटिको बेलाको तपाईँले एमाले हुँदाखेरिको कुराहरू जुन गर्नुभयो त्योसँग यो म्याच खाँदैन, यो के भन्छ त्यसलाई तुलना गर्न मिलेन। त्यो विशाल एमाले पार्टीको आफ्नो हिसाबको कुरो थियो, त्यहीँबाट हामी टुक्रेर आएर त्यसका अनेकौँ विचलनका विरुद्धमा धेरै बहस भइसकेको थियो। त्यस कारणले यसलाई अब अलिक व्यवस्थित गरेर अब यो चाहिँ नि के भन्छ, यो अब आफै पकाउने खाने, आफै श्रम गर्न सक्ने अथवा आफू बाँच्न सक्ने स्थितिमा यो पार्टी पुग्यो भन्ने चाहिँ नि उहाँले चाहिँ बनाउनसम्म चाहिँ उहाँकै ड्युटी, उहाँकै नेतृत्वमा हुनुपर्छ भन्ने मेरो मान्यताको कारणले मैले
एकीकृत समाजवादीकै पनि त यति लामो समय एउटा नेतृत्व त गरिसक्नुभयो नि।
होइन। यसलाई राजनीतिलाई यो लामो भन्न मिलेन। यो राजनीति किन भन्दा यो त एकदम उतार चढावपूर्ण अवधि रह्यो यो। किन भन्दा हामी इलेक्सन अगाडिसम्म हामी इलेक्सनमा त्यो स्थिति हुन्छौँ भन्ने पूर्व कल्पनै गर्न सकेनौँ हामीले। हामी यो नतिजामा आइपुग्छौँ भन्ने कुरो, निर्वाचित सङ्ख्यालाई चाहिँ बरु ठुलो सानो भन्न मिल्दैन, यसलाई म बरु स्वाभाविकै मान्छु। खालि जनमत जति हामीले अनुमान गरेका थियौँ त्यो जनमत हामी पुग्न सकेनौँ। किन भन्दा हामी नयाँ भएको हुनाले हामीले अनुमान गर्न सकेनौँ। तपाईँको भनाइमा विश्वास गर्न गऱ्यौँ, अर्कोको विश्वास गऱ्यौँ, तर त्यो भैँमा हामी त्यो स्थितिमा रहन्छौँ। हो, त्यो चिजलाई अब सुधारेर हामीले भैँ बलियो बनाउनु पर्नेछ। यो बिचको अवधिमा तपाईँले भन्नुभयो 1-1.5 2-2.5 वर्ष नेतृत्व गर्नुभयो भनेर, त्यो चाहिँ इलेक्सन लड्नेदेखि लिएर पार्टी निर्माण गरी घर कोठा कम्प्युटर के भन्ने अब हरेक चिज जिरोबाट हामीले एमालेमा सिर्जना गरेका जति पुँजी सम्पत्ति थिए त्यहाँबाट ठ्याक्कै हामी खाली हात निस्केर यो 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 सबै संरचना बनाउने, पार्टी कमिटीहरू बनाउने, जहिले पनि तनावमा हामी रह्यौँ र अब एउटा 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 इलेक्सन पनि सिद्धिएको छ, हामी अब अधिवेशनमा पनि जाँदैछौँ। अब यो अवधि चाहिँ कमसेकम 84सम्म चाहिँ हामी स्थिर ढङ्गले जान्छौँ, त्यसपछि इलेक्सन आउला, इलेक्सनको लगत्तै फेरि महाधिवेशन आउला। त्यसले यो अवधिको एउटा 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 अवधिको गरेर प्रमाणित विद्रोहलाई प्रमाणित गरेर देखाउने जिम्मा पनि माधवजीकै हुनुपर्छ भन्ने चाहिँ, किन भन्दा अब अर्को नेतृत्व आउँदा त्यो गर्नै नपर्ने बेलामा विद्रोह गरे अब के गर्ने, अब बाध्य भएर चाहिँ यो नेतृत्व सकार्न पर्यो, बिग्रिया चिज गर्न गरे हुनाले मैले सकिनँ अथवा भएन भन्ने ढङ्गले बोल्न पनि उहाँले पाउनुहुन्न। किन म गर्छु सक्छु, तिमीहरू आऊ, म कमान्ड गर्छु, मेरो नेतृत्वमा म बलियो एकीकृत समाजवादी पार्टी बनाउँछु भनेर त उहाँले नै हामीलाई पूर्ण रूपबाट विश्वस्त गराएर ल्याएको हो। त्यसले त्यो विश्वस्त बनाउने टाइम अझ बाँकी भएको र यो अगाडिका अवधि अस्थिर अवधि भएका हुनाले चाहिँ नि अब सरकार बन्ने बिग्रने, यो 50वटा कहिले प्रदेशकै सरकार बन्ने बिग्रने गरेर महिनौ दिन हाम्रो पार्टीका बैठक र नेताहरूका चिन्तन त्यतैपट्टि जानुपर्ने, त्यसले त्यस्तो चिजबाट चाहिँ मुक्त भएर एकपल्ट गर्दा राम्रो हुन्छ भन्ने मेरो पर्सनल मान्यता हो, पर्सनल मान्यता हो त्यो मेरो।
यहाँले 2079 असोज 16 गते यहाँले लेख्नुभएको एउटा आर्टिकल छापिएको छ। यो अलिकति अहिलेको सन्दर्भसँग थोरै मिलेकोले मैले यहाँ उल्लेख गरेँ यही कुराकानीकै क्रममा। 2064 सालपछि चुनावी खर्चको मामलामा छाडा हुँदै गयौँ भन्ने शीर्षक छ यहाँको त्यो लेखको, विशेष गरेर चुनावी खर्चको सम्बन्धमा छ लेख चाहिँ केन्द्रित। तर त्यसमा एउटा महत्त्वपूर्ण बुँदा, एउटा प्याराग्राफ चाहिँ यहाँले के लेख्नु भएको छ भने 70 वर्ष पुगिसकेकाहरू किन आराम नगर्ने भन्ने विषयमा मेरो पनि समर्थन छ। एउटा विधि बनाएर एउटा पुस्ता आराम गरेर अर्को पुस्तालाई नेतृत्व दिएमा राम्रो हुन्छ भन्नेमा म सहमत छु भनेर यहाँले लेख्नुभएको त्यो आर्टिकलको एउटा महत्त्वपूर्ण लाइन होइन।
होइन, आर्टिकल भन्दा पनि अब म
यो त अब जस्तो घनश्याम भुसालहरू या अरू कोही पनि नेतृत्वमा आउनु त तपाईँको त्यो विचारको पनि अनुकूल भयो नि होइन।
थियो होइन, हामीले एउटा बिन्दुमा यसलाई पारित पनि गरेका हौँ, एउटा बिन्दुमा यसलाई विधानमा पनि राखेका होइन, विधान होइन, एउटा बिन्दुमा हामीले गरेका पनि हौँ, एउटा बिन्दुमा यसलाई विधानमा राखेका पनि हौँ।
70 वर्ष भन्ने त एमाले कालमै थियो होइन।
तर एउटा बिन्दुमा पुगिसकेपछि एमाले पनि यसलाई हटायो। त्यसमाथि झन् हामी विद्रोह गरेर आएको पार्टीको नाताले त यसो गर्दाखेरि सम्भवै छैन भनेर हामीले त सुरुदेखि नै राखेनौँ, होइन। त्यसले गर्दाखेरि त्यो
मसँगै भएको एउटा कुराकानीमा त माधव नेपाल स्वयंले के भन्नुभएको छ भने 80 वर्षदेखि उता चाहिँ हुँदैन, 80 वर्षसम्म त सक्रिय हुन पाउनुपर्छ भन्नुभएको छ।
अब यो हेर्नुहोस्, यो माधवीको नाममा जुनसुकै नेताहरूमा जाउँ, केपी ओलीकै कुरा गर्न जाउँ, शेरबहादुरकै कुरा गरौँ, प्रचण्डकै कुरा गरौँ अथवा अरू पनि नेताको कुरा गरौँ, अब यो चाहिँ मान्छेले सुविधा अनुसार तर्क गर्ने रहेछन्। हेर्नुहोस्, यो चाहिँ एउटा चाहिँ यो अजिब कुरो, उमेरले हुने हो र सक्रियता कस्तो छ, उमेरले हुने हो र विचार कस्तो छ, उमेरले हुने हो र कमान्ड अथवा नेतृत्व कस्तो गरिरहेछ, त्यसले पो नेता हुने हो त, उमेरले हुने हो र अब 45 वर्ष पुग्यो नेता हुने, अब 70 वर्ष पुग्यो हट्ने भन्ने कुरो होइन है भन्ने पनि यिनै हामी तपाईँ हामी यिनै नेता हुन्। 70 वर्ष राखौँ भन्दा सर्वसम्मतिले हलबाट पास गर्ने पनि यिनै ठुला नेता र हामी नै हौँ। अनि उमेरले होइन, नेतृत्वको क्षमताले गर्ने चिज हो त्यो। उसमा के कमी कमजोरी छ भने पो चेन्ज हुँदैन त भन्ने पनि हामी नै हौँ। त्यसैले यो चिज चाहिँ मान्छेले सुविधा अनुसार व्याख्या हुने चिज रहेछ यो।
अहिले फेरि यो महाधिवेशन नै अगाडि आउँदै गर्दाखेरि र 3 जना नेता चाहिँ अध्यक्षमा प्रतिस्पर्धा गर्ने चर्चा चलिरहँदा फेरि अर्को चर्चाका बिचमा परिचर्चा चाहिँ केही पनि हुने गरेको छ भने लास्ट आवरमा अघि यहाँले पनि त्यो कुरा गर्नुभयो होइन, लास्ट आवरमा चाहिँ भोलि झलनाथ खनालले घनश्याम भुसाललाई साथ दिएर माधव नेपालसँग प्रतिस्पर्धा गर्ने एउटा स्थिति पनि बन्न सक्छ। अर्कोतर्फ फेरि ठिकै छ, अब फेरि पनि माधवजी नै अगाडि बढ्नुहोस् भनेर चाहिँ माधव नेपाललाई झलनाथ खनालले साथ दिएर अगाडि बढ्ने स्थिति पनि हुनसक्छ भनेर पनि त्यो चर्चा भइरहेछ। यो दुइटै स्थिति भयो भने के हुन्छ? पल्ला भारी कतापट्टि होला, कसरी होला, कसरी अगाडि बढ्छ?
म पनि एउटा उम्मेदवार, म पनि एउटा मतदाताको नाताले प्रतिनिधिको अधिकारलाई मैले यहाँबाट कसरी होला भनेर भन्नु त्यति उपयुक्त हुँदैन। म जित्छु, अरू सबै हार्छन्, म धेरै भोट ल्याउँछु, अर्को आउँदैन, अथवा अहिले उठ्ने तत्त नेतामध्ये फलानु चाहिँ नि जित्छ, अर्कोले त आँटै गर्नु पर्दैन, यस्तो भाष्य सिर्जना गर्नुभन्दा पनि प्रतिनिधिहरूले छनौट गर्ने हो र अघि मैले भनेका तर्कका आधारमा सहमत हुने पक्ष बढी हुँदाखेरि एउटा होला। त्यसमाथि अहिले प्रतिनिधि छानिएर आइसकेका छ। प्रतिनिधि छानेर आउँदाखेरि पनि मेरो विचारमा किन भन्दा निश्चित देखिएकै टाउकाहरू हुन्। जिल्लाबाट आउने नेता पनि यो चर्चा सँगसँगै विभाजित भएकै छन्, अथवा आफ्नो राय आफ्नो जिल्लामा दिएका छन्, त्यो जिल्लाको राय हामी कहाँ ठोकिन आइपुगेको छ, हामी कहाँ ठोकिन आएको कुरो घनश्यामजी कहाँ, झलनाथजी कहाँ, माधवजी कहाँ पनि पुगेको छ। त्यस कारण अहिले प्रतिनिधिको तस्बिर आइसकेका हुनाले मलाई त्यो भन्न अहिले नलाउनुहोस्। तर चाहिँ नि मेरो विचारमा उठ्न खोज्ने नेताहरू खास गरेर अध्यक्षमाहरूले कुन ढङ्गबाट प्रतिनिधि आयो त भन्ने कुरो आकलन गरिसकेका हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यति पनि आकलन नगर्ने मान्छे त नेता हुँदैन नि त।
भनेको माधव नेपालकै बलियो छ
अब उहाँले भन्दाखेरि मैले भन्दाखेरि त्यस्तो भए त्यो देखिएला, फेरि अर्को साथीहरूले भन्दा अर्को तस्बिर पनि देखिएला। त्यसले त्यो तपाईँले कोसँग गरिरहनु भएको छ त्यसले पनि त्यो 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 होइन त्यो अनि त्यसले पनि बढी जोड भन्दा पनि मैले चाहिँ विधि सम्मत र अरू सबै कुराको हकले गर्दाखेरि अहिलेको लागि त्यो मेरो लागि ठिक हो र महासचिवमा घनश्यामजी ठिक हो भन्ने यो मेरो मान्यताको कुरो नै हो त्यो।
अनि तपाईँले त अलिक माधव नेपालकै पक्षमा चाहिँ बढी जोड दिइरहनु भएको छ नि त।
त्यस कारणले चाहिँ अहिले तपाईँले भने ठ्याक्कै यो फलानु जित्छ एकपल्ट अधिवेशनमा भन्ने भाषा प्रयोग गर्नुभन्दा उहाँहरूले पनि त्यो आएको प्रतिनिधिहरूको मूल्याङ्कन गरिसकेका हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यो तपाईँले पनि अन्तबाट पनि बुझ्न सक्नुहुन्छ स्थिति।
जस्तो घनश्याम भुसाल महासचिव हुँदाखेरि चाहिँ त्यो आफ्नो टिममा लिएर हिँड्न माधव नेपाल पनि सहमत हुनुहुन्छ? उहाँलाई महासचिव बनाएर अगाडि बढ्न सहमत हुनुहुन्छ माधव नेपाल?
सहमत पनि होइन, घनश्यामलाई टिममा लिएर हिँड्ने झलनाथजी पनि सहमत हुनुहुन्छ, माधवजी पनि सहमत हुनुहुन्छ। अब उहाँ कसरी बस्ने भन्ने कुरो उहाँको कुरो भयो। बाई the way Madhav नेपालजीको टिममा महासचिव नउठिकन उहाँ अर्को टिमबाट महासचिव उठ्नुभयो भने पनि जित्यो भने नि आश्चर्य मान्नु पर्दैन।
ए,
भनेको मतलब मान्छेको आफ्नो एउटा एउटा
महासचिवमा चाहिँ उहाँको फेरि अलिक दावेदारी अलिक बलियै छ।
महासचिवमा बलियो भन्दा पनि दावेदारी नगरिकन सबैले स्वागत गरेका छन्। अहिले महासचिवमा उठ्छु भन्ने पनि धेरैजना साथीहरू, गङ्गालाल तुलाधर अथवा अन्य साथीहरू जो हुनुहुन्छ सम्भवतः घनश्याम उठ्ने भनेपछि उहाँहरूले पनि त्यति विधि बरु अरू पोस्टतिर लागेर त्यति जोड नगर्नु होला भन्ने मेरो कुरो है।
प्रकाश ज्वाला
फेरि मैले जे बुझेको छु स्थिति त्यो चिज हो। खालि अब सायद अधिवेशन आउने बेलासम्म अघि मैले सुरुमा भने जस्तै वातावरण बन्दै जाला।
भनेपछि एक नम्बरको सम्भावना भनेको चाहिँ तपाईँको विचारमा माधव नेपाल नै फेरि दोहोरिनुहुन्छ।
त्यो अहिले नेतृत्व गरिरहेको हुनाले सम्भवतः त्यही नै होला भन्ने मेरो अनुमानको कुरो हो यो।
फेरि बिचमा जस्तो यहाँले नि मैले जस्तो सुरुमै प्रश्न अगाडि सार्दाखेरि माधव नेपाल, झलनाथ खनाल अनि घनश्याम भुसाल तीनवटै अहिले जुन उम्मेदवारहरूको चर्चा छ त्यो अगाडि सारेको थिएँ, तर तपाईँले चाहिँ विशेष गरेर माधव नेपाल र घनश्याम भुसालमा जोड दिइरहनु भएको छ। भनेपछि घनश्याम भुसालको पनि अलिकति बलियो दाबीदारी हो कि क्या भन्ने कुरा तपाईँको मनोविज्ञानमा देखिन्छ कि देखिँदैन?
यस अनि बलियो होइन, बलियो दावेदारी भने पाउने कुरो मैले विधानले नै दिएको कुरो मैले भनिहालेँ, मैले नै पनि पाउँछु। त्यो त व्यक्ति व्यक्तिको अधिकार छ। त्यो विधानले हामीलाई निश्चित एउटा चाहिँ हामीले ऊ बनाएका छौँ, कति स्थायी कमिटीका मान्छे मात्र पदाधिकारीमा उठ्न पाउने, पदाधिकारी भएको मान्छे मात्र अध्यक्षमा उठ्न पाउने भनेका छौँ। भने यसको मतलब अहिले हामी बनेको पार्टीको पदाधिकारी जो छन् उनीहरू मात्रै अध्यक्षमा उठ्न सक्ने भए, स्थायी कमिटी जस्तो हामी छौँ, हामी पदाधिकारीमा जान सक्ने भयौँ। अहिले भएका पोलिट ब्युरो र केन्द्रीय कमिटी सदस्यहरू पदाधिकारी र अध्यक्षमा उम्मेदवारी हुन नपाउने गरी हाम्रो एउटा त्यसको ऊ बनेको छ ढाँचा भनौँ न, त्यो एउटा समझदारीपूर्ण ढाँचा बनेको छ। त्यसैले मैले केन्द्रित भएर दुईजना भएर को बलियो को कमजोर भएर भनेको भन्दा पनि यो पार्टी बलियो बनाउनको लागि र समग्र नागरिक समाज, बुद्धिजीवीहरू, पार्टी कार्यकर्ताहरू अथवा भनौँ न यस्ता विषयमा समीक्षा गर्ने व्यक्तित्वहरू, यी सबैले गर्दाखेरि चाहिँ नि यो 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 पुँजी हो। यो पुँजी त हामी पनि हौँ, सबैजना हौँ, सबैजना नै पुँजी हौँ। त्यसमध्ये पनि अहिलेको नेतृत्वमा चाहिँ यसरी तालमेल भएर गइदियो भनेदेखि चाहिँ नि आउँदो दिनमा के अरे देखाउने नेतृत्व पनि, वैचारिक धारालाई नेतृत्व गर्न सक्ने व्यक्तित्वहरू पनि, व्यक्तित्व पनि मार्क्सवाद लेनिनवादलाई सही ढङ्गबाट विश्लेषण र व्याख्या गर्दै नेपाली भूमि अनुसार चाहिँ अगाडि बढाउनको लागि तर्क वितर्क गर्ने क्षमतासहित भएका यस्ता केही व्यक्तित्वहरू चाहिँ नि नेतृत्वमा आइदियो भने त्यसले चाहिँ नि आउँदो दिनलाई हाम्रो समाजवादी पार्टीलाई अगाडि बढाउन राम्रो हुन्छ भन्ने एउटा एक किसिमको चाहिँ मान्यता नै मैले तपाईँको अघिल्तिर यहाँ बोले हो।
अब यो एउटा चर्चा छ नि हामी कहाँ सामान्य त्यो लोकोक्ति जस्तो के खाली भाँडा धेरै बच्छ भने जस्तो। अहिले एकीकृत समाजवादी सानो पार्टी छ होइन, विगतको अब एमालेमा सँगै रहँदाको तुलनामा सानो पार्टी होइन, सिट सङ्ख्या पनि कम छ। यसको राष्ट्रिय राजनीतिमा प्रभाव कुनै बेला त अलिकति बढी थियो, बार्गेनिङ पावर अलिकति बढाएको थियो, अहिले अलिक कम भएको हो कि जस्तो पनि देखिन्छ। अनि त्यो खाली भाँडो चाहिँ धेरै बच्छ भने जस्तो यो यत्रो उम्मेदवारको चर्चा, महाधिवेशनको चर्चा यो जुन भइरहेछ नि, यो त्यसै त्यही लोकोक्तिलाई ठ्याक्कै मिल्या छैन र? जस्तो हिजो एमाले हुँदाखेरि पनि दुईटा सिङ्गो तपाईँहरू सहितको एमालेमा पनि दुईवटा उम्मेदवारको चर्चा हुन्थ्यो क्या, अहिले त तिन तिनजना उम्मेदवारको चर्चा भइरहेछ।
अहिले पनि दुवैजना तिनजना बुझेँ। यसो पहिला सानो पार्टी ठुलो पार्टी भन्ने कुरो के के आधारबाट गर्ने भन्ने कुरो अहिलेकै पार्लियामेन्टमा हामी एक सिटबाट क्रमशः जाँदै गयौँ भने प्रतिनिधि सभाको मात्रै हिसाब गर्ने हो भने हामी 10 जना छौँ। त्योभन्दा मुनि 6 सिट, 4 सिट, 2 सिट, 1 सिटको पार्टीहरू पनि, त्योभन्दा त हामी सायद ठुलो पार्टी भयौँ। त्यसपछि अरू 80 90 सिट, 80 सिट, 32 सिट, 21 सिट भन्दा चाहिँ हामी चाहिँ चौथो पार्टी भयौँ।
भनेपछि मजौला छौँ है भन्न खोज्नु भयो।
मैले भन्न खोजेँ जस्तो उपेन्द्र यादवको 12 सिटको पार्टी छौँजेल हामी त्योभन्दा 10मा थियौँ, अब अहिले 7 र 5मा छ भने चाहिँ हामी त्यो क्रम सङ्ख्यामा फेरि त्योभन्दा पनि ठुलो भयौँ, स्थिति भयौँ। त्यस कारणले सानो ठुलो भन्ने कुरो चाहिँ कोसँग कसरी तुलना गर्ने भन्ने कुरो हो एक। अर्को कुरो वैचारिक मान्यतालाई स्थापित गरेर नारायणका न फेरि हाम्रो भक्तपुरको हाम्रो उहाँ बसेर नै भएको छ, आफ्नो मान्यता लिएर जनमोर्चाको मोहन विक्रम चित्रबहादुर केसीहरू बसेर नै भएको छ। त्यो मधेसको पार्टी मधेसवादी पार्टी भनेर कयौँ दुई तिनवटा पार्टीहरू बसेर नै भएको छ। त्यस कारणले यसलाई यो भन्ने भन्दा पनि अब हामीलाई के आत्मविश्वास छ भन्दा यो हामीले लिएको मान्यतालाई भोलि जनताले रुचाउँछन् र जनमत हामी बढाउँदै लान सक्छौँ भन्ने हाम्रो हिजो अस्ति पार्टी खुले काङ्ग्रेस खुले पनि त्यसै गरी खुल्ने बेलामा हाम्रो झापा आन्दोलनबाट माले हुँदै आएको पनि त्यस्तै स्थितिबाट आएको हो, अथवा अरू पार्टी पनि त्यसरी आएको हुनाले तपाईँले भाँडा बच्छ भन्दाखेरि पनि अब चुनाव अधिवेशन भनेको एउटा पार्टीको चाडपर्व हो। त्यो चाडपर्व भएपछि स्वभावैले दुना चाहियो, टपरी दुना टपरी चाहियो, पाहुना बोलाउने कुरा गर्न थाल्नु पऱ्यो, साथ साथ कुरा गर्न थाल्नु पऱ्यो, कतिजनालाई बोलाउने भन्ने भन्ने एउटा छलफल हुनु पऱ्यो, अनि त्यसपछि त्यसलाई स्वागत कसले गर्ने, माला कसले गाँठ्ने इत्यादि इत्यादि। यो चर्चा हुनु स्वाभाविकै हो। अब ठुलो हाम्रो तपाईँले भनेको शब्द भन्यो भने ठुलो भए अलिक ठुलै चर्चा हुन्थ्यो होला। अनि ठिक हाम्रो ठिक ठिकैको पार्टी भएको हुनाले,
होइन, चर्चा त कम छैन, यहाँहरूको पनि चर्चा कम छैन।
ठिक ठिकैको पार्टी भएको हुनाले अघि मैले भनिहालेँ कताबाट गन्ने, ठिक ठिकैको पार्टी भएको हुनाले हाम्रो सायद राष्ट्रिय सभामा हामी तेस्रो पार्टी छौँ होइन, भएको हुनाले हाम्रो पनि त्यही अनुसार चर्चा भएको छ। यसमा कुनै गुनासो गर्नुपर्ने, के भन्छ चित्त दुखाउनु पर्ने कुरो छैन।
यो महाधिवेशनपछि एकीकृत समाजवादीको दुईवटा बाटो छ भनेर चर्चा परिचर्चा भइरहेछ अहिले यो महाधिवेशनको सम्मुखमा नि। एउटा चाहिँ अब यो विद्रोह ठिक रहेछ भनेर प्रमाणित गरेर जाने, अब त्यो प्रमाणित गर्ने भनेको त नेतृत्व कस्तो आउँछ भन्ने कुराले निर्धारण गर्ला, अनि त्यसपछि मार्गनिर्देशक सिद्धान्त कसरी तय गर्छ भन्ने कुराले निर्धारण गर्ला, या त्यसपछिका उसका गतिविधिले तय गर्ला। अनि अर्को एउटा जबरजस्त पाटो चाहिँ हिजो एमालेकै अभिन्न अङ्ग अब एमालेसँगै एकीकृत हुन जाने अर्को बाटो छ भनेर भनिन्छ। कतापट्टि जान्छ? यहाँहरूको आन्तरिक तयारी के छ?
पहिला कुरो यो प्रश्न सुनेको नि मैले फुटेको मितिको भोलिपल्टबाटै अथवा 5-10 दिनबाटै अथवा एक वर्षबाटै अथवा इलेक्सन पछि त सुनेको, केही पात्रहरू र केही मान्छेको नाम लिएर त आज गयो भोलि गयो भनेर अनेकौँ गरियो, त्यो चिज भएन तपाईँहरूले देखिरहनु भएको छ। त्यसै कारणले सैद्धान्तिक रूपले भन्ने हो भने जुन जुन मान्छे एमालेसँग गयो टाँसिन्छ होला जान्छ होला भनेको उहाँहरूको राजनीतिक रूपले सख्त विरोध छ झलनाथजीहरूको। जब जब उहाँ सुन्नै चाहनुहुन्न, एमाले जब जब भनेको कुरो छोड्नै चाहँदैन, सानो सिसीका आलोचना पनि सुन्न चाहँदैन। त्यस कारणले त्यत्तिकै एकता हुने भन्ने प्रश्न नै आएन। माधव कौरवलाई त चाहिँ नि विद्रोहको नायकै भनेका छन्, त्यत्तिकै हुने कुरा आएन। त्यसमा म जस्तोलाई भन्नुहुन्छ भने हामी के बुँदा र बिन्दुमा हामी यत्रो पार्टी फुटाउने जस्तो गम्भीर निर्णयमा हामी विद्रोह गर्नेमा पुग्यौँ, त्यत्रो समुद्र छोडेर हामी पोखरीमै आउन किन तयार भयौँ भन्ने पहिला त्यो इन्डिभिजुअल त्यो कुरो हुनुपर्छ। के त्यसमा केही सुधार भयो? त्यसमा केही गल्ती गर्नेहरूले आत्मालोचना गरे, गल्ती गर्नेहरूले गल्ती स्वीकारे। त्यस कारण जे मुद्दामा हामी विद्रोह गरेका थियौँ त्यो मुद्दामा 1 2 3 स्टेप यो सुधार भयो पहिलाको भन्दा। त्यस कारणले अब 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 तपाईँले भने जस्तो एमाले र समाजवादी मिल्दाखेरि हुन्छ भनेर हामीले मात्रै बहस गर्ने होइन, एमालेकाले पनि बहस गरे हुन्छ। हिजो यो बिन्दुमा माधव नेपालको समूह अथवा चाहिँ नेतृत्वमा फुट्या थियो, अब त्यो चिज यति यति समाधान भइसकेको हुनाले अब हामी भिन्दै भन्नु जरुरी छैन भनेर उतापट्टि गफ गरे पनि हुन्छ, यताबाट गफ गरे पनि हुन्छ।
एमालेतिरबाट त जबरजस्त एक किसिमको तर्क के पनि आइरहेछ भने केपी शर्मा ओली पार्टीका अध्यक्ष त हिजो नेकपा कालमा प्रचण्डलाई पनि अध्यक्ष बनाएर दुईवटा अध्यक्ष हामी भएकै हौँ, माधवजीलाई पनि अध्यक्ष बनाएर जाउँ, दुईजना अध्यक्ष भएर भए पनि पार्टी जोगाउँ भनेर उहाँले प्रस्ताव राख्दाखेरि पनि फुट्यो भन्ने उहाँहरूको कुरा छ होइन।
है। पदको कुरो राखेको छैन नि त हाम्रो।
अर्को पाटो त फेरि 10 बुँदे जुन भएको थियो नि त्यसको ड्राफ्ट त स्वयं माधव नेपालले गर्नुभएको, तर पछाडि सहमति त्यसमा जुटाउनु भएको, तर पछाडि फेरि पार्टी फुटाउने उद्देश्यले उहाँ अगाडि बढ्नुभयो भन्ने जबरजस्त आरोप छ नि।
अब यसो यो पुरानो होइन, यसो होइन होइन, यो पुरानो कुरामा नजाउँ, किन भन्दा यसले बिसाउनी पाइसकेको छ। कुनै पनि बुँदामा तर, तर्कुलले, रेफ, बाई मात्राले पनि अर्थ राख्छ। अमा तपाईँले माथि यसो गर्नु ओम हुन्छ, अर्कोमा गर्नु भने ता हुन्छ, तमा ता हुन्छ, तम हुन्छ, माथि थौलो मात्रै हालिदिनु भयो भने। त्यस कारणले 10 बुँदे पनि कसरी तयार भएको थियो भन्ने कुरो म तपाईँ एउटा उदाहरण मात्रै दिन्छु, त्यसलाई म धेरै समय तपाईँले नगर्नुहोस् भन्छु। एउटा बुँदामा के थियो भन्दा योभन्दा अगाडि जिल्लामा नेतृत्व अथवा अध्यक्ष जो थिए उसलाई नै राख्ने भन्ने कुरो थियो। त्यो बेला हामीसँग 47 जिल्लामा हाम्रो शैलीको समूहको अध्यक्ष थियो, जो थिए त्यही राख्ने भन्ने कुरोमा हुन्छ भनियो। अनि जो अध्यक्ष थियो त्यसलाई राख्ने भने त्यहाँ लेख्यो चाहिँ के भयो भने मौखिक त हुन्छ भने हो, लेख्यो के सामान्यतया जो अध्यक्ष छ उसलाई राखिनेछ, जो अध्यक्ष छ उसलाई राखिनेछ भन्नु शब्द भन्नु र सामान्यतया राखिनेछ भनेर त नराख्न पनि सकिने आयो त कुरो त्यहाँ। त्यसले यतापट्टिको मात्रै कुरो पढ्दा नि भयो, त्यो सामान्यतयाले त त्यो 47 47 नहुन पनि सक्छ, कट्छ भन्ने कुरो नि भयो। अनि त्यस्तै हरेक बुँदामा चाहिँ नि काइते, हाम्रो नेपाली भाषामा काइते भन्छ, दुवै अर्थ लाग्ने। मदन कृष्ण हरिवंशले उहिले एउटा भनेको थिए, हो यिन कुरा ठिक साँचो हुन्, तपाईँसँग मैले 500 रुपियाँ लिएको लेख्यो, फलानुसँग मैले 500 रुपियाँ लिएको हो, यिन कुरा ठिक साँचो हुन् भन्ने कुरो त ठिक हो मान्छेले। अनि एउटै रेफले जोड्दैछ, एउटै रेफले त्यस्तो त्यो लाइनलाई जोडिदियो भएपछि के भयो, 500 रुपियाँ लिएको होइन कुरा ठिक साँचो हुन्, हो यिन कुरा ठिक साँचो हुन् र त्यो रेफले एउटै जोडिदिएपछि के हो, होइन कुरा ठिक साँचो हो भनेको म। त्यस कारणले यी यस्ता यस्ता काइतेर चाहिने केपी ओली यस्तो मामलामा निकै निकै चतुर बाठा छन्। त्यसले धेरै बाटो भयो भने कागले के खान्छ भन्थे, अनि लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ 3 बल्ड्याङ भन्छे। त्यस कारण धेरै बाटो पनि बेला बेलामा सफल पनि हुन्छ, बेला बेलामा चाहिँ 3 बल्ड्याङ लाटोले भन्दा बढी बल्ड्याङ खाने पनि हुन्छ, खाइरहनु भएको छ। त्यसले त्यो तपाईँले भनेको उठाएको 10 बुँदेमा चाहिँ नि धेरै भनिएका भन्दा बाङ्गा टिङ्गा शब्दहरू खेल्न पाउने ठाउँहरू राखिएर चाहिँ नि पछि अनि ठ्याक्क भइसकेपछि समुद्र लेखा होइन भनेर चाहिँ अनि फेरि उही पुरानै पुरानै ढङ्गबाट फेरि पेल्ने चाहिँ नि मनसाय अन्तर्गत भएको हुनाले त्यसलाई हामीले इन्कार गरे हो।
खैर यो त अलिकति प्रसङ्गमा आएर मैले उठाएँ, अब पहिलेको कुरा हो यो, फेरि कुनै प्रसङ्ग आउँदा पछि कुरा गरौँला। जस्तो 3 जना उम्मेदवारको त कुरा भइगयो, जस्तो महासचिवमा पनि यहाँले घनश्याम भुसालको सम्भावना सहित अन्य नेताहरूको दावेदारीको कुरा पनि त्यहाँ आइहाल्यो सँगसँगै होइन।
अरू पनि छ।
यहाँको चाहिँ के हो अहिले, अबको बाटो के हो, के तपाईँको दावेदारी चाहिँ के हो?
म अहिलेसम्म मैले सबै नेतालाई भनेअनुसार, कुरा गरे अनुसार, साथीभाइसँग भनेअनुसार, आम मास लेभलमा चाहिँ भनेको छैन मैले, यस्तै टिभी इन्टरभ्यूहरूमा मैले सङ्केत गरेको छु। म मेरो दाबी भनेको अहिले उपाध्यक्षमा उठ्ने हो म। एउटा कुरो त्यो क्लियर कुरो छ। त्यसपछि उहाँहरूलाई त्यही भनेको छु मैले। त्यसैले अब अधिवेशन हलसम्म पुग्दाखेरि अब के के हुन्छ हेर्दै जाउँ।
जस्तो अब यहाँकै कुरा गर्दाखेरि पनि जस्तो अब यो नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुरा चाहिँ एउटा मिठो सिद्धान्त अथवा मिठो निष्ठाको कुरा मात्रै रहेछ है राजनीतिक दलहरूमा।
तर म उठ्छु। यसो नयाँ
जस्तो अब तपाईँ स्वयं पनि चार चार पटक सांसद भइसक्नुभयो होइन, मन्त्री भइसक्नु भएको छ। अब कुनै बेला त यहाँको प्रभावको कुरा गर्ने हो भने विरोधले विरोध गरेपछि त्यो पक्ष सकियो भन्ने एक किसिमको मान्यतै थियो। अब नेकपा एमाले नै फुटको बेलामा पनि यहाँले माधव नेपाललाई दिएको साथ यहाँको बोली, यहाँको विरोधले नै एकदमै प्रभावकारी ढङ्गले काम गरेको थियो भनेर भनिन्छ। भनेपछि अब यसरी हेर्दाखेरि त तपाईँले नै अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने बेला भइसक्यो। अब तपाईँ नै पनि होइन एउटा पदाधिकारीमा आउन खोज्दै हुनुहुन्छ।
एउटा रमाइलो प्रश्न गर्नुभयो। मभन्दा धेरै जुनियर साथीहरू अहिले यो पार्टी हाम्रो पार्टी बनाउने क्रममा विधिबाट त जोसुकै आउने कुरो भयो, एमाले हुँदाखेरि पनि चुनाव जो जो आउनुभयो आउनुभयो, मैले ट्राई नै गरिने बेग्लै कुरो हो होइन। किन भन्दा पुरानै साथीहरू आउनु होला भन्ठानेको अस्तिको नौ महाधिवेशनबाट मैले हेर्दाखेरि चाहिँ जब नयाँ साथीहरू प्रवेश गरे ए मैले त यो ढिलो गरेछु भन्ने कुरो मलाई लागिसकेको थियो। त्योभन्दा पहिला मुख्य मान्यता थियो भने झापा आन्दोलनदेखिका साथीहरू छन्, दुनियाँ छन्, पुरानै साथीहरू जान पर्छ भन्ने नै मेरो सम्मानपूर्वकै थियो। जब युवा पुस्ताले नै हस्तक्षेप गरेर आएपछि ए म त अब ढिलो भएछ भन्ने लागेको थियो। अब यो अहिले पार्टी निर्माण गर्ने क्रममा पनि चाहिँ मैले जबरजस्ती चाहिँ नि पदाधिकारी बसेर तपाईँले भने जस्तो म मान्य पनि थिएँ, जबरजस्ती बसेर गरेर पार्टी निर्माण गर्नु त अलिक फुर्सदिलो मान्छे चाहियो नि त। त्यस कारण त्यस्तै साथीहरू बसेर बनाउँदा पदाधिकारी बसेर बस्दा राम्रो हुन्छ भनेर मैले हृदयदेखि नै त्यही सोचेर, त्यस कारण तपाईँले भनेको प्रश्न मलाई किन लागु हुँदैन भन्नुहुन्छ भने म पदाधिकारी भएर जिम्मेवारीमा बसेर मैले पार्टी काम अहिलेसम्म नगरे हुनाले एकचोटि गर्न चाहन्छु। अघि तपाईँले बुढो र पुरानो भन्ने चिज पनि मसँग ल्याउनुहुन्छ भने 70लाई नै आधार मान्नुहुन्छ भने पनि त्यो पनि भन्दा मुनि नै छु। त्यस कारणले गर्दा यो दुइटै चिजबाट त्यो चिज चाहिँ नि यसो बहसको लागि पनि बहस गर्न पनि मसँग चाहिँ मिलेन।
तर तपाईँ पछिका पुस्ताहरू पनि त एकदमै जबरजस्त ढङ्गले त आइसकेको अवस्था छ नि त।
आइसकेका छन्। सम्भवतः म पनि अब योपल्ट पदाधिकारी भएपछि अनेक कारणले भनौँ न, एउटा मान्छेको कम्युनिस्ट पार्टीमा यत्रो अवधि लाग्यो, अब एकचोटि पदाधिकारी भएर रिटायर हुन भन्ने रहर पनि हुनसक्छ, त्यो पनि होला मेरो कुराहरू। अथवा मैले काम देखाउन पाइनँ तल बस्दाखेरि, एकचोटि माथि बसेर काम देखाउन सक्छु कि भन्ने पनि एउटा भित्री इच्छा र आँट पनि होला। त्यसले गर्दाखेरि हो तपाईँले भने जस्तो आउँ म त्यसको लागि म आफू तयारै छु।
जस्तो अघि एमाले फर्किने सम्भावनाका या चर्चाका कुराहरू गर्दाखेरि यहाँले झलनाथ खनालको नाम पनि अलिकति उल्लेख गर्नुभयो। उहाँको चाहिँ अलिकति जोड यतापट्टि छ भन्ने किसिमको बाहिर पनि चर्चा छ, पार्टीभित्र पनि, तपाईँहरूको पार्टीभित्र पनि चर्चा छ नि, हामीले मात्रै भने होइन नि त्यो कुरा त।
तपाईँहरूले नै भन्नुहुन्छ छ छैन, अनि सैद्धान्तिक रूपले नै मिल्दैन। बरु विरोध खतिवडा जाला, माधव नेपाल जाला भन्ने कुरो चाहिँ बरु विधि र सैद्धान्तिक रूपले मिल्ला, झलनाथजीको त त्यो पनि मिल्दैन।
खैर त्यो सिद्धान्त त नमिल्ला, तर मन चाहिँ त्यतातिर छ भन्ने त प्रश्न देखिन्छ नि त त्यो कहीँ कतै अभिव्यक्तिका कारण होइन।
राजनीति कम्युनिस्ट पार्टीमा सिद्धान्तले नै गाइड गर्ने हुनाले र सिद्धान्त निर्माता मध्येका उहाँहरू भएको हुनाले हामीभन्दा पनि त्यस कारणले चाहिँ त्यो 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 विचलन भन्छु म एक अर्थमा, त्यो छ भन्ने लाग्दैन। यत्रो अवधिको हल्लाले पनि त्यो प्रमाणित गरेको छ।
अब रामकुमारी झाँक्रीको कुरा गर्ने हो भने त, रामकुमारीको झाँक्रीको कुरा गर्ने हो भने त अब उहाँ आफै पनि खुट्टा उचालेर बस्नु भएको छ, उहाँलाई पनि एमाले रेड कार्पेट ओछ्याउँछ भनेर उहाँ स्वयंले पनि कतिपय ठाउँमा अभिव्यक्ति दिनुभएको छ।
अब वाम एकताको कुरा गर्नु, अब वाम एकता बहिनी
भनेपछि यो सानो हुर्कँदै गरेको पार्टी, एउटा नयाँ पार्टीको हिसाबले भनौँ न, अब त्यसो त यहाँले महाधिवेशनको लिगेसी त फेरि होइन, नेकपा के अरे तत्कालीन नेकपा काल एमाले केही लिगेसीलाई लिएर आउनु भएको छ, तर पनि अहिले साङ्गठनिक रूपमा हेर्दाखेरि त भर्खरै जन्मिएको पार्टी, भर्खरै जन्मेको पार्टीका नेताहरू उता जाने भनेर यसरी चर्चा चलिरहँदाखेरि यसको साङ्गठनिक विकासमा असर गर्छ कि गर्दैन?
होइन बाहिर होइन, यो पहिला कुरो यो एमाले चलाएको हल्लाको कुरो एक, यो हल्ला ठुलो पार्टीले ठुलै हल्ला चलाउने भयो, त्यो हल्ला व्यवहारिक रूपमा हो कि होइन भन्ने हेर्दा होइन भन्ने प्रमाणित त भइसक्यो, मैले अघि नै भने। अब अर्को कुरो चाहिँ नि कार्पेट ओछ्याएर बसेको छ भन्ने कुरो हामी जतिका व्यक्तित्वहरू नभएपछि एमाले बिहोर्नु परेको क्षति देखिहाल्नु भयो। 121 सिटबाट अघिल्लोचोटिको 74को 121 सिटबाट 79को चुनावमा तपाईँको 77 78 कतिमा आइपुग्यो।
तर तपाईँहरूले त्यत्रो घेराबन्दी गर्दाखेरि पनि राम्रो पर्फर्म गरे भन्ने पनि छ नि।
अनि होइन एकदम गलत, हामीलाई चाहिँ घेराबन्दी गरेको को कोसँग मिलेर भन्दा राप्रपासँग मिलेर, उपेन्द्र यादवको जुन पार्टी थियो तपाईँलाई के अरे जसपा अस्तिको चुनावमा गठबन्धन एमालेसँग हो, त्यसले राप्रपा उपेन्द्र यादवदेखि महन्त ठाकुरहरूदेखि लिएर यी सबैले घेराबन्दीमा पारेर हामीलाई चाहिँ हराउनु खोजेका थिए। यथार्थमा चाहिँ गठबन्धन चाहिँ दुवैतिर भएको थियो।
खैर रामकुमारी झाँक्री यता एमालेमा आउने होइन, त्यस्तो सम्भावना देखिएन।
किन आउने भने रामकुमारी जतिको बुझ्ने मान्छे के कारणले विद्रोह गरेर आएको थियो, अनि के चाहिँ समाधान भएर जाने एक, त्यहाँ भएको नेतृत्वमा के परिवर्तन भएर जाने दुई, बानी व्यवहारमा के परिवर्तन भएर जाने तिन, हामी आफूबाट भएको गल्ती आलोचना आत्मालोचना भयो कि भन्ने हो भने त्यो पनि अघि नै मैले भने के कारणले जाने, अनि त्यसको कुनै आउनुको पनि कक्ष जानुको पनि कक्ष चाहियो नि त। फेरि अर्को कुरो जाने भए भए इलेक्सन जस्तो गम्भीर घटना त्यो अस्ति गएको एक डेढ वर्ष अगाडि त्यतापट्टि गएर त्यो लड्दाखेरि चुनाव जितिन्थ्यो अथवा यतापट्टिबाट भन्दा सम्भावना बढी हुन्थ्यो भनेपछि त्यो सिद्धियो। अहिले हामी महाधिवेशनको मुखमा छौँ, अब महाधिवेशनको तयारीमा उहाँ पनि लागिरहनु भएको छ भनेपछि यो अनावश्यक मान्छेलाई चाहिँ जबरजस्ती तान्ने, विवादमा ल्याइरहने र मान्छेलाई एक किसिमको असिलोमा पारिरहने काम भइरहेछ। अब यो कहिलेसम्म भइरहन्छ त्यो पनि थाहा छैन।
होइन, उहाँले नै सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ नि, यहाँ स्वयंले त्यो अभिव्यक्ति सुन्नु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन, माधव नेपाल खराब मानिसहरूबाट घेरिनुभयो भनेर त उहाँले सार्वजनिक रूपमै बोल्नु भएको छ।
यो होइन, यो राजनीतिक रूपले चलिरहन्छ, हेर्नुहोस् यो चलिरहन्छ। केपी ओलीलाई पनि खराब भयो, त्यसको वरिपरि बस्ने चारजनाले भनेर कैयौँले नाम लिन्छन्। अनि पहिला वीरेन्द्रलाई पनि, वीरेन्द्र त मान्छे एकदम प्रजातन्त्र लोकतान्त्रिक हो, ऐश्वर्यसहित ककसले घेरा, ज्ञानेन्द्रले घेरा हालेर उसलाई लोकतान्त्रिक हुन दिएको छैन भनेर पनि भन्थे। त्यसले हरेक नेताको लागि आलोचना गर्नु पर्यो भनेर तारिफ गर्नु पर्यो भने एउटा एउटा साइडमा फुलबुट्टा भरेर ढाकछोप गर्ने या उदाङ्ग पार्ने काम जुनसुकै हकको हकमा पनि भएर बिपी कतिजनाको घेरामा पऱ्यो भनेको छ, गिरिजालाई पनि एउटा कोठरी थियो भनेको छ भने हरेकले त्यो भनेको छ। त्यसै गरी यहाँ पनि भन्ने चलन छ। माधव कमले चाहिँ केही मान्छेको घेरामा पर्नुभयो अथवा झलनाथजी पर्नुभयो अथवा अर्को पर्यो भन्ने कुरो चाहिँ नि कार्यकर्ताको कयौँ कार्यकर्ताले कुनै कुनै नेताले बाहिर महसुस गरे पनि हुनसक्छ। अब त्यो सत्य र तथ्य हो होइन भन्ने कुरो त पार्टीभित्र आन्तरिक जीवनमा बसेर गफ गर्दाखेरि सल्टी पनि सक्यो,
अब उसो भए कि एकीकृत समाजवादीले यो पार्टी फुटपछिको पहिलो महाधिवेशनबाट एउटा छुट्टै पार्टी, एउटा छुट्टै अस्तित्वको, एउटा छुट्टै चरित्रको र एउटा छुट्टै उद्देश्य र लक्ष्य अनि गन्तव्य, राजनीतिक गन्तव्य सहितको पार्टी बनाएर लान सक्ने अवस्था छ, त्यो आधारहरू छ।
भइसक्यो त हामी होइन, आधारहरू छ त। हामीले सैद्धान्तिक रूपले नै हामी आधारभूत रूपले भिन्न भयौँ। अब मार्गदर्शक सिद्धान्त भनेर जब जलामा
होइन, जब जब पनि त्यत्रो अलिकति मनमा त
मार्क्सवाद लेनिनवाद माओ सेतुङभन्दा पनि ठुलो चाहिँ जब जब भनेर जुन गरियो त्यो बेलाको त्यो त्रुटिपूर्ण थियो। मैले भने नि बहुमतको बलमा पेलेर गरिएको थियो। त्यसपछि त्यो मान्यता हामीले छोडिसक्यौँ। अब आउने यात्रा समाजवादको यात्रा हो भनेर भनिसक्यौँ। पुँजीवादी क्रान्ति हामीले सम्पन्न भयो भनिसक्यौँ, उनीहरू तयार छैनन्। जनवादी क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भन्छौँ, तयार छैनन्। अहिलेको हाम्रो प्रधान अन्तर्विरोध दलाल पुँजीवादसँग हो भन्छौँ हामी, उनीहरू होइन भनेर दलाल पुँजीवादलाई अँगालो हालेर हिँडिरहेछन्। भने यी यस्ता यस्ता कैयौँ आधारभूत अन्तर्विरोधहरू छन्। त्यस कारणले हामीले हिजो अस्ति कम्युनिस्ट पार्टी पनि यही आधारभूत अन्तर्विरोध र आधारभूत सैद्धान्तिक पक्षलाई ठिक ठिक ढङ्गले गरे हुनाले हामी अगाडि बढेका थियौँ। अहिले एमालेमा प्रशस्त त्यो माटो बारेमा विचलन आएको छ। त्यसले हिजोको ठुलो पार्टी भएको हुनाले त्यो बन्न पनि समय लागेको थियो, खिन पनि समय लाग्छ। अब अस्तिको चुनावले एउटा बिन्दुमा ल्यायो, अब 84को चुनावले त्योभन्दा अर्को बिन्दुमा लान्छ। अनि एवं रीतिमा चाहिँ नि अनि ए हो रहेछ भनेर होस पुर्याउँदाखेरि छ्याङ्ग गर्दा भैँस सबै खाली भइसकेका हुन्छ।
84को चुनाव एमालेको लागि खतरनाक साबित हुन्छ।
योभन्दा तल्लो रिजल्ट हुन्छ अहिलेकै आधार होइन।
को आउँछ त अगाडि? अहिलेको स्थितिमा को आउँछ अगाडि?
प्रतिस्पर्धी पार्टी त त्यो बेलामा पनि एमाले र काङ्ग्रेस नै प्रमुख रूपले हुन्छ। यसमा कुनै फेरि यो उत्ताउलो कुरो गरेर चाहिँ नि हाम्रो पार्टी प्रमुख हुन्छ अथवा कुनै अमुक पार्टी प्रमुख हुन्छ भन्ने स्थिति अहिले छैन। घन्टीले भने जस्तो अर्कोले भने जस्तो त्यो कुनै सम्भावनै छैन। तर साइज घट्छ,
अझै घटेर दोस्रै भन्छ।
साइज घट्छ। अहिले पनि तेस्रो पनि निकै तल भएको हुनाले 21 सिट र 32 सिटको तेस्रो छ, 32 सिटको डबल भने 64 हुन्छ। त्योभन्दा नि माथि दोस्रो पार्टी छ एमाले, त्यो पहिलो पार्टी काङ्ग्रेस त अझ 80मा 90मा छ। त्यसले गर्दाखेरि त्यस्तो त्यो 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 पार्टमा पुगिहाल्ने भन्ने कुरो पनि देखिँदैन। त्यस कारणले साइड घटे पनि दोस्रो नै होला हुन्छ, नत्र भने के आधारबाट एमालेपट्टि गर्नुपर्ने बुँदा र बिन्दुहरू छ र त्यो त देखिया छैन। त्यस कारणले समय छ, फेरि समय छ।
तर केपी ओलीले त 84बाट एमालेलाई निर्विकल्प पार्टी बनाउने हो यो देशको भनेर भन्नुभएको थियो नि।
अहिले साढे सधैँ प्रत्येक चुनावमा भने हो नि, प्रत्येक चुनावमा भने होइन। बरु माधव नेपालले यत्रो हाम्रो अघिल्लोचोटि 51 सालको चुनावमा मदन भण्डारीको मृत्युपछि पार्लियामेन्टको लार्जेस्ट पार्टी बनाएर 51 सालमा एकलौटी सरकार बनायो होइन माधव नेपालकै नेतृत्वमा। त्यो पछि त त्यति पनि गर्न सकेका छैन, त्यति पनि गर्न सकेका छैन। त्यो बेलामा पनि 28-30 लाख भोट ल्याउँथ्यो।
ओलीले पनि त 2/3 बहुमतसहित बनाइदिनु भयो नि पार्टी त।
48 माओवादीसँग ल्याएर गरे, हामी त्यो बेला माओवादीसँग मिलेर अर्कोसँग मिलेर गठबन्धन गरेर ल्याएको होइन नि, फरक छ कुरो, बुझ्नुपर्ने कुरो। त्यस कारण त्यो बेलामा 48 साल, 51 सालमा, 56 सालमा माधव हुँदाखेरिको ल्याएको भोट 30-32 लाख भोट अहिले पनि त्यही 30-32 लाख छ। अहिले पनि एमालेको भोट त्यही 30-32 लाख छ। हिजो माधवजी हुँदाखेरिको आजभन्दा जनता त्यति कम्ती थिए, पार्टी त्यति सानो थियो, त्यो हुँदाखेरि पनि हामीले 28-30 लाख भोट ल्याएको थियौँ, अहिले पनि त्यही नै छ। अनि ठुलो ठुलो कुरो गरेका छन् हामी, माधवको नेतृत्व हुँदा पार्टी सबै ध्वस्त भयो, सिद्धियो, हामी भएपछि के किन बढायौँ भने बढा त देखिँदै गएको छ, देखिएको छ। अर्कालाई टेकेर त्यो बेलाको जाजोलेमा माओवादी पार्टीसँग चाहिँ नि के अरे कार्यगत एकता गरेर चुनाव लडेर नतिजा ल्याएको। अनि त्यो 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 चिज अहिले फुत्किने बित्तिकै कहाँ पुग्यो? अर्को चुनाव पनि हेरौँ, मेरो विवेकले, मेरो दृष्टिकोणले देखेको योभन्दा ओह्रालो लाग्छ। के भन्नु,
तर योभन्दा बढी चुनौती त तपाईँहरूलाई छ नि, एकीकृत समाजवादीलाई छ नि,
हामी त्यो चुनौती स्वीकारेर आएको, यसमा कुनै विवाद छैन। हामी यो चुनौती स्वीकारेर आएको, हामी 5 सिट, 10 सिट, 15 सिट, 8 सिट जे पनि हुन सक्छौँ। कम्युनिस्ट आन्दोलन चाहिँ बचाउनुपर्छ।
जेमा पनि तयार छ।
सिटले कम्युनिस्ट आन्दोलन बचाउने होइन, नत्र भने हामीभन्दा कम सिट भएको त्यो के अरे जनमोर्चा नियमको के भन्छ उहाँहरू लागिरहनै भएको छ त। त्यसले सिटले कम्युनिस्ट पार्टी बचाउने होइन, कम्युनिस्ट पार्टी सिद्धान्त, दृष्टिकोण र आगामी कार्यक्रमले बचाउने हो। जुन सुन्दाखेरि जनताले ए हो भनेर चाहिँ विश्वास गर्ने ठाउँ रहन्छ। त्यस कारणले कति सिट आएर बचाउनु अर्को ठिक छ, अर्कोतिर हाम्रो 5 सिट होला राष्ट्रिय पार्टी बन्ला, अहिले राष्ट्रिय पार्टी बनेन 10 सिट आयो, अब राष्ट्रिय पार्टी नबन्ला के बन्ला 5 सिट पनि आउन सक्ला। त्यो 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 ठुलो कुरो होइन। जनमत त हामी बढाउँछौँ, यसमा कुनै शङ्कै छैन। अस्तिको इलेक्सनभन्दा अहिले हामी नियर एबाउट डबलमा पुगिसकेका छौँ।
कसरी, के आधार?
म मेरो इलेक्सन लड्दाखेरि म कहाँ सङ्गठित सदस्य, मेरो पार्टी सदस्य 500 जना थियो। म अस्तिको चुनाव लड्दा मेरो मकवानपुर जिल्लामा 500 जना सङ्गठित सदस्य थियो। अहिले मैले 3700 चान्चुन सङ्गठित सदस्य बनाएको छु। 3700 चान्चुन 500मा म लडेको थिएँ। काभ्रेको त्यही स्थिति छ, धादिङको त्यही स्थिति छ, चितवनको त्यो भने देशभरिका धेरै ठाउँको, मोरङको त्यही स्थिति छ। त्यस कारणले हामीले योपल्ट 1,30,000 25-30 हजार त हामीले सङ्गठित सदस्य योपल्ट बनायौँ, जबकि त्यो इलेक्सन लडाइँ बेलामा हामी 20,000 पनि थिएनौँ देशव्यापी। भने त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो मेहनतमा भर पर्ने कुरो हो। मकवानपुर जिल्लाकै स्थिति म चुनाव लडेको भन्दा नियर एबाउट डबलमा हामी पुगिसकेका छौँ। देशव्यापी रूपबाट पनि लगभग त्यही नै कुरो आएको छ। त्यस कारणले आउँदो 3-4 1-2 वर्ष हामी मेहनत गर्ने, यो महाधिवेशनबाट उपयुक्त नेतृत्व आउने, हामीले विचारको पक्षमा त सबै साझा दस्तावेज बनाएका छौँ। त्यस कारणले विचारको पक्षमा लडाइँ झगडा, दुईवटा नेताको दुई थरी के अरे दस्तावेज, दुई थरी सोचाइ भन्ने कोही छैन। किन एउटै दस्तावेज हामीले, चाहे त्यो राजनीतिक प्रतिवेदन होस्, चाहे त्यो समाजवादी कार्यक्रम होस्, चाहे त्यो विधान होस्, सबै हामीले एउटै बनाएको छौँ। त्यस कारण त्यो विवाद छैन। सबभन्दा ठुलो उपलब्धि भनेको यो अधिवेशनको त्यो हो।
अब अलिकति राष्ट्रिय राजनीतिमा हो, जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब 5 वर्ष नै यो सरकार अगाडि जान्छ, म प्रधानमन्त्री हो, एउटा रेकर्ड ब्रेक हुन्छ, ढुक्क हुने अवस्था छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। तपाईँहरू पनि पुष्पकमल दाहाल प्रचण्ड सरकारको मन्त्री परिषदको एउटा अभिन्न अङ्ग, सरकारमा हुनुहुन्छ। के उहाँलाई 5 वर्ष प्रधानमन्त्री बनाएर नेपाली राजनीतिमा एउटा रेकर्ड ब्रेक गर्ने हो, त्यो दिशामा हुनुहुन्छ तपाईँहरू?
पहिलो कुरो त के बुझ्नु पर्यो भन्दाखेरि भने संसद गणितको खेल हो। त्यसले गणित उहाँले पुर्याइरहेर जानुहुन्छ भने शुभकामना छ मेरो। हाम्रो अहिलेको गणितले 138 सिट माग्छ। 138 भन्दा माथि 38, 39, 40, 50, 60, 70, 80 जति ल्याए पनि गरे पनि भयो। त्यस कारणले गणितले साथ दिन्छ भनेर उहाँलाई आत्मविश्वास छ र जान्छ भने हामीले शुभकामना दिनुपर्छ। तर सँगै भएका छौँ, अहिले साथै देखिया छ।
शुभकामना कि साथ पनि छ,
फेरि कम्युनिस्ट कम्युनिटीको पार्टमा हाम्रो एमालेसँग भन्दा माओवादीको नेतृत्वसँग हाम्रो विश्वास छ।
तर यस अगाडिको अलिकति खटपट, अलिकति माधव नेपालको देउवासँगको अलिकति बढी हिमचिम।
त्यो अघि मैले भने नि, आलोचना आत्मालोचना भन्ने कम्युनिस्टहरूको एउटा राम्रो हतियार हो। प्रचण्डजीले गरेका केही हामीसँग व्यवहार त्रुटि भएको कुरो भोलिपल्ट 24 घन्टा बित्न नपाइकन उहाँले आफ्नो आत्मालोचना गर्नुभयो, आफ्नो गल्ती रियलाइज गर्ने भनेको कुरो ठुलो चिज हो त्यो, होइन? त्यसमा झन् ठुला मान्छेले रियलाइज गर्ने भने झन् ठुलो चिज हो त्यो। त्यस कारणले हामी त्यो मामलामा अनि अहिले गठबन्धनमा पनि बोलेका चिजमा प्रचण्ड जति लागू गराउन प्रतिबद्ध छन् त्यति नै त्यो लागू नगर्न र समाजवादीलाई चाहिँ नि किनारामा पार्न, थिच्न मिच्न जति केपी ओली लागेका छन् त्यो उनीहरू प्रचण्डले त्यसको ठिक विपरीत जे समझदारी भएको छ त्यसलाई लागू गर्ने काम गरेका छन् र अहिलेसम्म यो टिकेको छ, नत्र भने टिक्दैन थियो। त्यस कारणले चाहिँ तपाईँले भने जस्तो को कता को कता भने गणितको खेल हो। गणित जे हुन्छ हामी काङ्ग्रेससँग पनि बसेर गठबन्धन गरेकै हो, हामी मात्रै होइन माओवादीले पनि गरेकै हो, एमाले पनि योभन्दा बिचमा सुशील कोइरालादेखि लिएर कसको सरकार हुँदा गठबन्धन गरेर बसेकै हो। त्यस कारणले यो काङ्ग्रेस चाहिँ एकदम त्यो छोएपछि सुनपानी छर्किनु पर्ने, एमाले छोएपछि चाहिँ बैतरणी तर्ने भने यी फटाएको रहन्। राप्रपालाई काँधा बोकेर मकवानपुर जिल्लालाई कमल थापालाई सूर्य टिकट दिएर पठाउने पार्टी क्रान्तिकारी हुन्छ कि? त्यो यस्ता तर्क गर्ने हो भने धेरै पर छ। यही कुरो तपाईँले उहाँहरूलाई बोलाएर सोध्नुभयो भने राष्ट्रवादीसँग एकता गरे भनिदिन्छन्, गाली गर्न पऱ्यो भने मण्डलले गरेर भनिदिन्छन्, सिधै सजिलो छ। काखा राखे राष्ट्रवादी, छेउमा पर्ने बित्तिकै म मण्डले हो, त्यसैले मैले भने, हो त्यसैले मैले भने सुन्न, अहिले प्रचण्डजीको जुन माधवजीको शेरबहादुरसँग भेटघाट के के कुरा गर्नुभयो नि, राजनीतिक दलका नेताहरूको बिचमा भेटघाट हुन्छ, यसमा तर्सिन पर्ने कुरै छैन।
यो त हरेक राजनीतिक दलको चरित्र हो नि, विरोध र प्रशंसाको हरेक राजनीतिक दलकै रणनीति हो नि यो त।
केपी ओली शेरबहादुरलाई भेट्न गएर प्रचण्ड पनि तर्सिने हो भने त्यो गठबन्धन के गठबन्धन? प्रचण्ड शेरबहादुर र माधव नेपालसँग भेट्दा केपी तर्सिने हो भने त्यो गठबन्धन के गठबन्धन? त्यसै कारण यो गठबन्धनमा यो चिज भइरहन्छ। हाम्रो पार्लियामेन्टले दिएको अङ्कगणितले यस्ता गठबन्धन सरकार अहिले नै 3 चोटि बन्यो, 4 चोटि बन्यो भने के आश्चर्य, 5 चोटि बन्यो भने के आश्चर्य। त्यस कारणले म त यसलाई आश्चर्य मान्नेवाला छैन। प्रचण्डजीको 5 वर्ष कार्यकाल उहाँले ढुक्कसँग जान्छु भनेर सोध्न भएको भए अङ्कगणितको जोहो पनि उहाँले गर्नुभएको छ भन्ने कुरो बुझ्नु पऱ्यो हामीले। अहिले धेरै शुभकामना छ भने मैले
तर अहिले पनि के देखिन्छ भने गठबन्धनप्रति त माधव नेपालको असन्तुष्टि त उस्तै देखिन्छ।
सबैको छ,
खालि जसपा विभाजनपछि अलिक मत्थर न हुनुभयो हो यहाँहरू, नत्र त्यो असन्तुष्टि त उचाइमै थियो नि।
होइन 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 होइन, अहिले पनि छ असन्तुष्टि, अहिले पनि यथावत छ। गठबन्धनमा भएको समझदारी लागू गरेन भने हाम्रो असन्तुष्टि छ। भाषा जे हो त्यही ठ्याक्क बुझिदिनु होला। गठबन्धन हो यो सरकार, गठबन्धनमा केही राजनीतिक दलहरू छन्, त्यहाँ केही समझदारी हुन्छ, त्यो समझदारी अनुसार अगाडि बढ्न चाहेनन् र दायाँ बायाँ गर्न थाल्यो भने हाम्रो असन्तुष्टि हो। गठबन्धन दलमा बसेर गरेको सहमति हामी पूर्ण पालना गर्छौँ, अरूले पनि पालना गरेको हेर्न चाहन्छौँ। यदि पालना भएन भने कोही कसैले तामा तुलसी खाएर तँ र म जिन्दगीभर जाने हो, त मरिस् भने म सती जाने हो भनेर किरिया खाएर कोही कतै कहीँ बसेका छैनन्।
हामी अन्त्यमा छौँ। अन्त्यमा एउटा जिज्ञासा यहाँसँग, पछिल्लो समयमा सूत्र बहसमा आउने वामपन्थी कम्युनिस्ट नेताहरू हरेकलाई मैले यो प्रश्न गर्ने गरेको छु, उहाँहरूले जवाफ पनि दिने गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब नेतृत्वमा आउने, सक्रिय राजनीति गर्ने, एमालेको चाहिँ सदस्यता समेत नवीकरण गरेको चर्चा पनि छ, बाहिर आएको छ त्यो कुरा। र उहाँ नेतृत्वमा आएपछि सबै वामपन्थीहरू चाहिँ त्यो छातामुनि आएर चाहिँ एउटा वामपन्थीहरू एक हुने भन्ने चर्चा पनि अहिले राजनीतिक वृत्तमा भित्रभित्रै त्यो भुसको आगो सल्के जस्तै सल्किया छ, कतिपय त सार्वजनिक रूपमै अभिव्यक्त पनि भएको छ। के छ यो तपाईँसँग या तपाईँको पार्टीसम्म के आएको छ कुरा?
म के भन्छु भन्दाखेरि भने मार्क्स, लेनिन, एङ्गेल्स, माओ सेतुङ अथवा त्यस्तै बीपी पुष्पलाल अथवा चाहिने विद्या भण्डारीजी कुन त्यो व्यक्तित्व हो र विद्यार्थी बेलामा मसँगैको हो, अझ मभन्दा पार्टीको विद्यार्थी कमिटीमा मभन्दा मुनि नै बस्या हो। त्यस कारणले उहाँ आउने बित्तिकै सम्पूर्ण देशका वामपन्थी एक हुनुपर्ने त्यस्तो कुन वैचारिक धारको उहाँले नेतृत्व, कतिवटा सिद्धान्त प्रतिपादन गर्नुभयो, कतिवटा पत्र पत्रिकामा वैचारिक उथलपुथल आउने लेख आयो। त्यस कारणले मदन भण्डारीको श्रीमतीको हुनु नाताले, मदन भण्डारी आफू स्वतन्त्र व्यक्तिको नाताले उनका यी चिन्तन, विचार, नेतृत्व, वाककला सबै कुरो थियो त। अनि त्यसको भतिजो, त्यसको श्रीमती, त्यसको सालो, त्यसको भान्जी, त्यसको जेठाजु, त्यसको काका हुने बित्तिकै त्यही क्षमता र ऊ हुन्छ र हुँदैन। त्यस कारणले गर्दा हिजो अस्ति उहाँले पार्टी हुँदा मदन भण्डारीले हाम्रो पार्टीलाई गरेको योगदानको कारणले गर्दा उहाँले राष्ट्रपतिसम्मको पुरस्कार पाउनुभयो, त्यसमा कुनै समस्याको कुरो भएन। तर कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने र त्यसमाथि सबै वामपन्थीलाई एक ठाउँमा आउने अनि त्यसको नेता हुने तुरुन्तै हुरुरु फलानु आयो भन्ने बित्तिकै हो भने त मदन भण्डारीजीको दुईवटा छोरीहरू पनि छन्, उसलाई अध्यक्ष बनाएर सम्पूर्ण वामपन्थी एक गरौँ।
राष्ट्रपति भइसकेको व्यक्तित्व भएको हुनाले त एउटा उचाइ त कायम भयो नि त,
ऊ चाहिँ हामीले बनाइदिनु हो, राष्ट्रपति तपाईँलाई भोलि बनाइदिन पनि सकिन्छ। राष्ट्रपति बन्ने बित्तिकै विचार र नेतृत्व, सिद्धान्त र चाहिँ नि क्षमता आउँछ भन्ने कुरो त होइन नि त। राममोहनजीले पनि काङ्ग्रेस जाजोले पनि बनायो हुन्थ्यो, राष्ट्रपति भए व्यक्ति हो उहाँ, काङ्ग्रेसलाई किन बहुमत दिलाउन नसके? त्यस कारण यी यस्ता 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 कुराहरू होइनन्। उहाँ पनि एउटा कम्युनिस्ट आन्दोलनको एउटा पात्र हो, हामीहरू जस्तै। बाई the way उहाँ एउटा चाहिँ नि हाम्रो वैचारिक नेतृत्व गर्ने मदन भण्डारीजीको श्रीमती हुनुभयो। त्यसले गर्दाखेरि थप एउटा स्नेह भन्नुहोस्, थप एउटा सम्मान भन्नुहोस्, एउटा श्रद्धा भन्नुहोस्, त्यो उहाँले स्वतः पाउनु भएको छ। त्यसमासम्म चाहिँ विवाद गरेर पर्दैन। अन्यथा चाहिँ नि वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने र भएका सबै वामहरूलाई एक ठाउँ लिएर जाने भन्नुको लागि खास खास क्षमता चाहिन्छ, त्यो सबैमा हुँदैन।
भनेपछि त्यो उहाँको त्यो नेतृत्व स्वीकार्नुहुन्न त्यस्तो अवस्था आयो भने
त्यस्तो होइन। है भोलि पार्टी बन्यो, वामपन्थी एकता भयो, बाहिर अधिवेशन आयो, अब इलेक्सन लड्नुभयो, उहाँ पनि लड्नुभयो, अर्को पनि लड्यो, उहाँ जित्नुभयो, उहाँ पार्टीको अध्यक्ष हुनुभयो भने बाहिर त्यही पार्टीमा म पनि रहेछु भने त विधि र प्रक्रियाबाट आएको नेतृत्वलाई कसले नै भन्छ र?
तर उम्दा क्षमताको आयो, त्यस कारणले अब त्यो सबैले लौटी कसरी साथ दिएर हिँडिहाल्नुपर्छ, अब यो अरूले त आँखा ठाडो पनि गर्न हुन्न भन्ने चाहिँ त्यो चाहिँ छ भन्नु मात्रै खोजेँ मैले त। त्यस्तो त म चाहिँ देख्दिनँ भने अब त्यो अरू साथीहरूले देख्नु भयो भने म जान्दिनँ।
हस्, यहाँलाई धेरै धन्यवाद।